कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न टोल टोलबाट आउनुभएका टोल विकासका अध्यक्षज्यूहरू, गाउँपालिकाका कर्मचारी साथीहरू र सम्पूर्ण यस कार्यक्रममा भाग लिने दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो नमस्कार टक्राउन चाहन्छु, स्वीकार होला, नमस्कार। यस सार्वजनिक सुनाइमा धेरै कुराहरू आयो र यस तपाईँहरूको गुनासो पनि हामीले बुझ्यौँ, सुन्यौँ र एकदम तपाईँहरूको गुनासोहरू एकदम जायज छ, सान्दर्भिक छ। त्यसको बारेमा हामी गाउँपालिका हाम्रो यस कार्यपालिकाको मिटिङमा त्यो कुराहरूको बहस गरेर अवश्य पनि पालना गर्नेछौँ भन्ने हजुरहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। र हो, सार्वजनिक सुनाइ एकै ठाउँमा हुनुपर्ने हो जस्तो त लाग्छ, तर अहिले फरक फरक ठाउँमा भए तापनि हामी कार्यपालिकामा सल्लाह गरेर यसको बारेमा हामी अवश्य पनि निर्णय लिनेछौँ। र वृद्ध भत्ताहरूको बारेमा पनि कुरा उठिरहेको छ। पहिलाको भन्दा धेरै नै सहज भएछ जस्तो लागेको छ हामीलाई। पहिला एउटा लक्ष्मी ब्याङ्कबाट, ज्योति ब्याङ्कबाट मात्रै लिन्थ्यो भने अहिले हामीले ब्याङ्कहरू बाँडेर फरक फरक ब्याङ्कमा गरिराखेको छ। जस्तै हाम्रो 4 र 6 को ज्योति विकास ब्याङ्कबाट लिइराखेको छ र त्यसमा हो हामीले सदस्यहरूलाई पठाएको त छैनौँ र पनि मैले ब्याङ्क म्यानेजरसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग फोन मार्फत के कस्तो भइरहेको छ, कसरी सहज रूपमा वितरण भएको छ कि छैन भनेर म उहाँसँग परामर्श लिइराखेको हुन्छु मेरो वडाको हुने बेलामा। र मेरो वडा साह्रै नै विकट, म्याग्दे गाउँपालिकामा 3 नम्बर वडाभन्दा 3 गुणा ठुलो वडा, भौगोलिक बनावटले अति नै विकट वडा भनेको मेरो 6 नम्बर वडा हो। यस वडालाई मैले सर्वलाङ सालघारी रामपुर रामशान्ति टोललाई मैले वहीँ गाउँ गाउँमा गएर सामाजिक सुरक्षा भत्ता वितरण गरेको छु। अर्को शिवलय टोलको गाउँ सोह्र, जो कि उहाँहरू दमौली नभई ब्यास नगरपालिकालाई प्रयोग नगरिकन हाम्रो गाउँपालिका आउन पाउँदैन, हाम्रो वडा आउन पाउँदैन। उहाँहरूलाई नि मैले 1 वर्ष भइसक्यो उहाँहरूलाई गाउँ गाउँमै गएर नै भत्ता वितरण गरिरहेको छु। र यसै साउनको भत्ताहरू मैले माथिल्लो बेडको डाँडा डाँडाको रामशान्ति टोल, शिवालय टोल, खानी भैरव टोल, बालादेवी टोल, जलदेवी टोललाई मैले उतै नै लगेर भत्ता वितरण गर्छु भन्ने मैले सङ्कल्प गरेको छु र म गर्छु पनि। र मेरो यो वडामा गएको योजनाहरू सबै 53वटा योजनाहरू सम्पन्न भइसकेको छ। त्यसमा म वडावासी सम्पूर्ण टोलका यो उपभोक्ता समितिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मेरो वडा धेरै विकट भएर तापनि सालघारी सर्वलाङ जस्तो यहाँबाट ढुवानी भन्दाखेरि मैले दुईवटा हेमपाइप पठाउँदाखेरिमा 7,500 मैले ट्र्याक्टर भाडा तिरेको थिएँ। त्यस्तो विकट ठाउँमा पनि उहाँहरूले इस्टिमेट अनुसार काम गरेर मूल्याङ्कन नपुगेकोलाई पनि उहाँहरूले फेरि मूल्य इस्टिमेट बढाएर त्यो कामहरू सम्पन्न गरेको छ। त्यसमा म वडावासीहरूलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अहिले मैले भन्नै पर्छ, मेरो वडामा उहाँ श्रीराम दाइले जुन सल्लाह सुझाव दिनुभयो त्यो यथार्थमा हो, तर अहिले उहाँहरूले दुःख पाउनुभएछ हो, नालामा भल जाला भन्दा बाटोमा भल आयो। अहिले बाटोमा भल आउने गरेर हामीले नाला काट्यौँ भने भोलि त्यो बाटो पिच गर्दा ढलान गर्दा त्यहाँ हामीले 1 फुट जति त हामीले अर्को यो ग्राभल बिछ्याउनुपर्छ, त्यो माथि फेरि 1 फुट जति हामीले अर्को गिट्टी र त्यो डस्ट मिसाउनुपर्छ, त्यो माथि फेरि 4 इन्चको ढलान के अरे पिच गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो लेभलमा आउँदाखेरि अहिलेको नालाको पानी बाटोमा जाने गरियो भने भोलि त्यो हामीले बाटो पिच गर्ने बेलामा त्यो ढलान गर्ने बेलामा हामीलाई समस्या पर्छ। त्यस कारणले हामीले अहिले बाटोभन्दा केही माथि गरेका छौँ र कुनै कुनै ठाउँबाट त्यो भल क्रस काटेर हामीले नालामा पठाउनु पाउने ठाउँहरू हुन्छ। र कतिपय हाम्रो उपभोक्ता साथीहरू के भन्छन् भने यो काम हाम्रो होइन, यो काम त ऊ ठेकेदारको गर्छ। बिचराहरू त्यो उपभोक्ता समितिहरूले कति दुःख गरेर खाइ नखाइ गरेर यो योजना भ्याउनुपर्छ भनेर काम गरिराखेको हुन्छ। त्यसैलाई ठेकेदारको नाम दिन्छ अनि त्यसैलाई नै असहयोग गर्छ र आफूले पनि एउटा कोदालो लगेर त्यो ठाउँ मिल्छ भने भल काटिदियो भने त आफूलाई हिँड्नु सहज हुन्छ नि त। म सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तो ठाउँहरू छ भने हामी पनि त्यो कोदालो लिएर भल काटिदियो भने एउटा बाटो नखोल्ने सहज वातावरण बन्छ होला जस्तो मलाई लाग्दछ। मैले देखिरहेको छु अहिले पनि यो बरभन्ज्याङ नपुग्ने बेलामा नालामा पहिरो आएर खोलेको छ। मसँग कोदालो भयो, म एक मिनट लाग्दैन, म आफै खनेर एक बित्ता जति नालाभन्दा एक बित्ता तल गरिदिनु भने त्यो अटोमेटिक त्यो भलले पानीले खोल्दै खोल्दै त्यो बगाएर आफै खुल्छ। त्यस कारणले हजुरहरूले पनि उपभोक्ताहरूले पनि अलिकति त्यसमा ध्यान पुर्याइदिनु होला भन्ने मलाई लाग्दछ। र वडामा मेरो कुनै पनि कामहरू मैले जनताहरूलाई दुःख दिन्छु भनेर मैले कहिले पनि सोचेको छैन। मैले जसरी हुन्छ सहज वातावरणमा वडाका काम निप्टिनुपर्छ, हुनिएर पुग्ने भएसम्म त्यो काम सल्टिएर जानुपर्छ भन्ने मेरो मान्यता हो। मैले मेरो वडाको साथीहरूलाई पनि, मेरो वडाको स्टाफहरूलाई पनि त्यसरी नै मैले सम्झाइराखेको हुन्छु। र वडाको कर्मचारीहरूले जहाँसम्म ख्याल छ वडा अध्यक्ष हिरा गुरुङको अन्डरमा बसेर उहाँहरूले पनि राम्रै काम गर्यो होला र जनताले पनि राम्रै सेवा सुविधा पाछ होला भन्ने मलाई लागिरहेको छ। र अब आउने बजेटहरूमा मैले भन्नुपर्ने हुन्छ, प्रदेशबाट केही बजेटहरू आएको छ। रामशान्ति टोल सर्वलाङको लागि त्यहाँ लगभग 40-55 घर जतिको खानेपानी एक घर एक धारा थिएन, त्यहाँ टोल टोलको लागि पनि घन्टौँसम्म कुर्नुपर्ने, चैत वैशाखमा त पानी नपाउने, टोल टोलमा धारा भएर पनि त्यस्तो अवस्थामा कुवामा जाँदा पनि कुवा सुक्ने भएर हामीले हाम्रो प्राविधिक शङ्कर गैरे सर र मै गएर इस्टिमेट बनाएर लगभग 70 लाखको इस्टिमेट आएको छ र त्यसलाई मैले प्रदेशबाट अहिले बजेट पारेको छु। त्यो 32 लाख अहिले आएको छ, क्रमगतमा आउने हो, त्यो के अरे सकिएपछि फेरि सम्पन्न हुन्छ। र अर्को गाउँपालिकाको निर्णय अनुसार हामीले मेरो 6 नम्बर वडामा कति पनि पिच बाटो पुगेको छैन, म यसलाई पिच गर्नै पर्छ भनेर मैले समपूरक योजना 1 करोडको पारेको छु प्रगति मोटर मार्गलाई। अहिलेसम्म हाम्रो 6 नम्बरमा 1 इन्च पनि बाटो पिच भएको छैन। त्यस कारणले गर्दाखेरिमा हाम्रो कार्यपालिका मिटिङमा नै मैले साथीहरूसँग सबैसँग आग्रह गरेर त्यो 50 लाख गाउँपालिकाको र 50 लाख प्रदेशको गरेर समपूरक योजना 1 करोडको प्रगति मोटर मार्गलाई परेको म जानकारी गराउँदछु। र अर्को म्याग्दे 6 भनेको र जनजागृति मोटर मार्गलाई 30 लाख रुपियाँ प्रदेशबाट आएको छ। पहिलो वर्ष पनि म्याग्दे 6 भनेर 45 लाख आएको थियो, त्यो बजेट मैले म्याग्दे 7 नै खर्च गर्नु परिरहेको छ। म्याग्दे 7 नै जनजागृति मोटर मार्गको 75-85% बाटो 7 नम्बर वडामा पर्छ। त्यसमा मैले 30 लाख परे तापनि हाम्रो सर्वलाङ, सालघारी, गाउँसोरा, मनुपाङ, गौरीबोट जाने मान्छेहरू त्यो 7को बाटो जनजागृति बाटो मोटर मार्गलाई प्रयोग नगरिकन जानै नसक्ने भएको कारणले म आफूले आफ्नोले म्याग्दे छ भनेर आए तापनि मैले 7मा नै खर्च गरेर त्यो बाटो पिच ढलान गर्दै गइरहेको छु। र सम्भवतः मेरो कार्यकालमा म तिलार भन्ज्याङसम्म म पिच पुर्याउँछु भनेर जनताहरूसँग प्रतिबद्धता गरिसकेको छु। र जनजागृति मोटर मार्गलाई पनि पिच गराउँछु भनेर मनपाङसम्म पुर्याउँछु भनेर प्रतिबद्ध गरिसकेको छु। र अर्को कुरा मैले तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। म एउटा हिजो चुनाव लड्ने बेलामा एउटा जनताहरूको माझमा भोट माग्ने क्रममा मैले जितेर गइसकेपछि मैले कुनै पनि तलब भत्ता लिन्न भनेर तपाईँहरू समक्ष आश्वासन दिएको थियो। त्यसै बाचालाई पुरा गर्दै मैले एक वर्षमा मेरो तलब भत्ता 2,93,000 हुँदो रहेछ। 2,93,000मा यो तलब भन्दा पनि सबै मेरै लागि खर्चमा छ। यो तपाईँहरूलाई एक एक प्रश्न पारिदिन्छु मैले। यसमा के केमा हामीलाई आउँदो रहेछ भने पत्र पत्रिका इन्टरनेटमा हाम्रो 3500 आउँदो रहेछ एक महिनामा। अनि टेलिफोन तथा मोबाइल रिचार्जको लागि 3500 आउँदो रहेछ। अतिथि सत्कारमा 6000 आउँदो रहेछ। र अनुगमन सुविधा जस्तो योजनाहरू हेर्न जानेमा 6000 आउँदो रहेछ। र इन्धनको भनेर 1500 आउँदो रहेछ। टोटल हाम्रो के अरे अनि सामान्य र सहजीकरण सुविधा भनेर 2500 आउँदो रहेछ। टोटल मैले पाउनुपर्ने 23,000। 23,000मा 230 रुपियाँ सरकारले करकट्टी गरेर 22,770 रुपियाँ मैले पाउँदो रहेछु है। त्यसपछि मैले टोटल वर्षको 2,93,040 रुपियाँ मैले लिँदो रहेछु। यसमा गाउँपालिकाले विपदलाई भनेर उहाँहरूले अलरेडी सबै जनप्रतिनिधिहरूको के अरे वडा अध्यक्षज्यूहरूको 20,000को दरले कट्टी गर्दैछ र मैले पाउनुपर्ने 2,70,000 73,040 रुपियाँ हो। त्यसमध्येमा मैले वडामा मिटिङ बसाएर बापत महिनाको दुईवटाको मिटिङ गरेर मैले के अरे 20,400 रुपियाँ मैले वडाको भत्ता पाउँछु। त्यो भत्ता पनि यहाँ जोड्दाखेरिमा 2 लाख त्यही 93,040 रुपियाँ हुन्छ। यसमध्येमा मैले खर्च गरेको तपाईँहरूलाई अवगत गराउँछु। यो मेरो आम्दानी टोटल त्यो गाउँपालिकाले खर्च कटाएर पनि मेरो 20,000 खर्च कटाएर पनि मेरो 2,93,040 रुपियाँ मेरो आम्दानी भयो भने मैले गाउँपालिकामा कति वडामा कति खर्च गरेँ भनेर तपाईँहरूलाई यो विवरण सुनाउन चाहन्छु। मैले हिजोको दिनमा वडामा धेरै सकस भयो, हामीलाई पैसा धेरै असुली गर्यो भनेर जुन कर्मचारी उहाँ हुनुहुन्थ्यो उहाँलाई नै मैले तलब सुविधा दिएर मासिक 15,000 दिएर मैले उहाँलाई मेरो तलबबाट 15,000 मासिकको दरले उहाँलाई दिन्छु। अहिले उहाँले एउटा मुचुल्का लेखेको, एउटा निवेदन लेखेको कुनै पनि कुराहरूमा उहाँ कसैले एक रुपियाँ पनि लागेको छैन र लागेको भए भन्थ्यो होला, तर लागेको छैन होला भन्ने मलाई लागिरहेको छ र कसैले त्यस्तो छ भने मलाई अवगत गराउनु भनेर मैले भनिरहेको छु। उहाँको तलबमा मेरो 1,80,000 जाँदो रहेछ र बोहरी बोर्डमा मैले उहाँको जनताहरूले युवाहरूले सडक बत्ती हालिदिनु पऱ्यो, सडक बत्ती हालिदिनु पऱ्यो भनेर मैले 32,500को सडक बत्ती हालेको छु बोहरी बोर्डमा। र काल्चे दलित बस्तीमा पनि उहाँहरूले नै सडक बत्ती हालिदिनु पऱ्यो, सडक बत्ती हालिदिनु पऱ्यो भनेर मैले 21,800को काल्चे दलित बस्तीमा पनि सडक बत्ती हालिदिएको छु। ढोके आमा समूह भवनलाई बनाउने भनेर मैले 42,000 50,000 दिन्छु भनेको उहाँहरूले सुरुवात गरेको छैन र मैले 42,000 दिएँ। अब 8,000 अब अर्को वर्षमा दिन्छु, मैले 42,000 अहिले दिएको छु। ठानी भैरव मन्दिर जाने बाटोलाई मैले 50,000 दिएको छु। भृगु त्रिवेणी धाम अन्त्येष्टि स्थल भृगु त्रिवेणी धाम भन्ने त्यो दोभानमा छ, जो हामीले अन्त्येष्टि गर्दाखेरि त्यो बनाएको थियो, त्यसमा मैले 50,000 दिएको छु। मनपाङ स्कुलको शौचालय बनाएको त थियो, त्यहाँ शौचालयहरूमा के अरे धारो थिएन, मैले त्यो सामान खरिद गरेर अनि त्यो धारोहरू जोडेँ, प्लम्बरहरू यताबाट लगेर त्यसमा चाहिँ 12,500 लागेको छ। अनि ढोके युवा क्लबलाई जर्सी सेट र बल जाली पम्प गर्दाखेरि 10,400 लागेको छ। इन्द्रधनुष युवा क्लबलाई जर्सी सेट तलमाथिको 9जनालाई दिँदा मेरो 6,000 लागेको छ। बोरीबोट युवा क्लब बल जाली दिँदा 12,900 लागेको छ, त्यहाँ दुईवटा बल दिएको थियो त्यो। अनि मनोहरी तारा कप फुटबलको लागि उहाँ मैले 5,000 दिएको छु। केउराङ युवा क्लब जर्सी सेट बल जाली गरेर 10,500 दिएको छु। राहुल डाँडा युवा क्लबलाई बल र जाली दिएको 4,400। सहनशील युवा क्लब जर्सी सेट र बलहरू गरेर 12,500 र मैले नगद पैसा पनि मागेर उहाँहरूलाई 15,000 12,500 बल जर्सी नेट प्लस त्यहाँको दोस्रो प्राइज 15,000 दिएको छु। शुक्लागण्डकी ब्याडमिन्टन युवा क्लबलाई 15,000 दिएको छु। बाला युवा क्लबमा बल र पम्प गरेर त्यो फुटबल दिएको, यसमा 1,800को दिएको छु। जम्मा गरेर मैले 4,82,300 रुपियाँ मैले यो वर्षमा मैले यहाँ सहयोग गरेको रहेछ वडामा भन्दै मैले यो सम्पूर्णलाई जानकारी गराएँ भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्छु। नमस्कार।